ओम शान्ति। आज 13/9/2024 भदौ 28 गते शुक्रबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमीहरू सबै आत्माहरूलाई कर्म बन्धनबाट मुक्ति दिलाउने वाला, कर्म बन्धनबाट मुक्ति दिलाउने वाला मुक्ति सेना हो। कर्म बन्धनबाट मुक्ति दिलाउने वाला मुक्ति सेना हो। तिमी कर्म बन्धनमा फस्नु छैन। अरूलाई के हो? छुटाउने वाला हो, कर्म बन्धनबाट छुटाउने वाला हो। त्यसैले बाबाले भन्नुहुन्छ कि आफू कर्म बन्धनमा फस्नु छैन। मीठे बच्चे, तिमीहरू सबै आत्माहरूलाई कर्म बन्धनबाट मुक्ति दिलाउने वाला मुक्ति सेना हौ। तिमी कर्म बन्धनमा फस्नु छैन। प्रश्नमा छ, कुन चाहिँ अभ्यास गरिरह्यौ भने, कुन चाहिँ अभ्यास गरिरह्यौ भने आत्मा एकदम शक्तिशाली बन्छ? कुन अभ्यासले हाम्रो आत्मा शक्तिशाली बन्न सक्छ? कुन अभ्यास होला?
अशरीरी बन्ने अभ्यास गऱ्यो भने हाम्रो आत्मालाई बल दिन्छ, शक्ति दिन्छ।
अशरीरी बन्नेको अभ्यास मतलब यो शरीरलाई भुल्नेको के गर? अभ्यास गर। बार बार आफूलाई आत्मा सम्झिराख्यो भने नै तब मात्रै यो आत्मा शक्तिशाली बन्न सक्छ। उत्तरमा छ, जतिखेर समय मिल्छ, जतिखेर समय मिल्छ शरीरबाट अलग हुने अभ्यास गर। यो शरीर आत्माले केवल माध्यम मात्रै लिएको छ। म के हो? एक आत्मा हुँ। अजर अमर अविनाशी केवल आत्मा छ। यसरी बाबाले भन्नुहुन्छ कि शरीरबाट अलग हुनेको के गर? अभ्यास गर। जतिखेर समय मिल्छ शरीरबाट अलग हुने अभ्यास गर। अलग भएपछि आत्मामा शक्ति आउँछ। शरीर सम्झिन्जेल हामीलाई शक्ति मिल्न सक्दैन। जब आत्मा सम्झिन्छ त अटोमेटिक त्यो शक्ति हामीलाई एनर्जीको महसुस हुन सक्छ। अलग भएपछि आत्मामा शक्ति आउँछ, उसमा बल भरिन्छ, उसमा बल भरिन्छ। तिमी गुप्त सेना हौ, तिमी गुप्त सेना हौ। तिमीलाई निर्देशन छ, तिमीलाई निर्देशन छ। अटेन्सन प्लिज अर्थात् तिमीलाई निर्देशन छ। अटेन्सन प्लिज अर्थात् एक बाबाको नै यादमा रहने गर, अशरीरी बन। आत्मा सम्झिन्छ त बाबाको याद अटोमेटिक आउँछ। बाबाको याद आउँछ त हामीमा शक्ति भरिन सक्छ। त्यसैले बाबाले बच्चाहरूलाई अटेन्सन गराउनुहुन्छ कि बच्चे आफूलाई आत्मा सम्झ, एक बाबाको यादमा रहनेको अभ्यास गर, तब तिम्रो आत्मा शक्तिशाली बन्न सक्छ। फेरि एकपटक, जतिखेर समय मिल्छ शरीरबाट अलग हुने अभ्यास गर। अलग भएपछि आत्मामा शक्ति आउँछ, उसमा बल भरिन्छ। तिमी गुप्त सेना हौ, तिमीलाई निर्देशन छ। अटेन्सन प्लिज अर्थात् एक बाबाको नै यादमा रहने गर, अशरीरी बन। ओम शान्ति। ओम शान्तिको अर्थ त बाबाले राम्रोसँग सम्झाउनु भएको छ। जहाँ सेना खडा हुन्छन् त्यहाँ भनिन्छ अटेन्सन। उनीहरूको अटेन्सनको अर्थ हो साइलेन्स। यहाँ पनि तिमीलाई बाबा भन्नुहुन्छ अटेन्सन अर्थात् एक बाबाको यादमा बस। अटेन्सन प्लिज भन्ने बित्तिकै के निर्देशन जस्तो लाग्छ? साइलेन्समा बस भनेको लाग्छ, हैन?
यहाँ बाबाले भन्नुहुन्छ कि बच्चे अटेन्सन प्लिज मतलब एक बाबाको यादमा बस। मुखले बोल्नु पर्ने हुन्छ, वास्तवमा बोलीबाट पनि टाढा रहनुपर्छ। अटेन्सन बाबाको यादमा छौ, बाबाको आज्ञा अथवा श्रीमत मिल्दछ। तिमीले आत्मालाई पनि चिनेका छौ, बाबालाई पनि चिनेका छौ। त्यसैले बाबाको याद बिना तिमी विकर्माजित अथवा सतप्रधान पवित्र बन्न सक्दैनौ। बाबाले किन बाबाको याद दिलाउनको लागि भन्नुहुन्छ भन्दा बाबा भन्नुहुन्छ कि बाबाको याद बिगर आत्मा सतप्रधान बन्न सक्दैन, आत्मा पवित्र बन्न सक्दैन। जबसम्म आत्मा पवित्र बन्दैन फेरि तबसम्म त्यो पवित्र धाम घर फर्केर परमधाम जान पनि सकिँदैन। त्यसैले बाबाले भन्नुहुन्छ कि बच्चे पवित्र बन, मुख्य कुरा नै यही हो। बाबा भन्नुहुन्छ मिठा प्यारा बच्चाहरू आफूलाई आत्मा सम्झिएर बाबालाई याद गर। यो हो सबै यस समयको कुरा जुन फेरि उनले उतापट्टि लगे। उनीहरू पनि सेना हुन्, तिमी पनि सेना हौ। अलराउन्डर सेना पनि भन्छन् नि, छिप्दछन्। तिमी पनि अन्डरग्राउन्ड सेना हौ, तिमी पनि गुम हुन्छौ, अर्थात् बाबाको यादमा हराउँछौ। यसैलाई भनिन्छ अन्डरग्राउन्ड, कसैले चिन्न सक्दैनन्। यहाँको मेहनत के छ? भित्री मेहनत छ, बाहिरी देखिने मेहनत छ छैन। बाहिरबाट मुखले शिव बाबा शिव बाबा भन्ने कुरा पनि छैन, हैन? मुखले शिव बाबा भनेर म आत्मा हुँ भन्ने शब्द उच्चारण गर्नु पर्यो, मुखले बोल्ने त यहाँ कुरा नै छैन। त्यसैले बाबाले भन्नुहुन्छ कि यहाँ तिम्रो पुरुषार्थ छ, आन्तरिक गुप्त छ, त्यसैले कसैले चिन्न सजिलै बुझ्न सक्दैनन्, कसैले चिन्न सक्दैनन्, किनकि तिमी गुप्त छौ नि, तिम्रो यादको यात्रा गुप्त छ। केवल बाबा भन्नुहुन्छ मलाई याद गर, किनकि बाबालाई थाहा छ यादबाट नै यी बिचराहरूको कल्याण हुन्छ। अहिले तिमीलाई बिचरा भनिन्छ नि, स्वर्गमा बिचरा हुँदैनन्। बिचरा उसलाई भनिन्छ जो कहीँ कर्म बन्धनमा फसिरहन्छन्। अझै पनि पाँच विकारको के छ? बन्धनमा फसेको छ। त्यसैले बाबाले भन्नुहुन्छ कि कर्म बन्धनमा फसेकाहरूलाई मैले के गर्छु? बाहिर निकाल्नको लागि शिक्षा दिन्छु। त्यसको लागि बाबाको पहिलो निर्देशन छ आफूलाई आत्मा सम्झ। आत्मा सम्झेर शरीरद्वारा कर्म गर्दैछु भन्ने याद रह्यो भने शरीरको भान हामीलाई रहँदैन, हैन? केवल निमित्तको लागि मैले के गर्दैछु? कार्य गर्दैछु, हैन? आफ्नो जिम्मेवारी पुरा गर्नको लागि कार्य गर्दैछु, तर म हुँ त के? एक आत्मा, हैन? यसरी आत्मा सम्झिन्छौ त बन्धनबाट छुट्छौ, शरीर सम्झ्यो त फेरि बन्धनमा तिमी फसिरहन्छौ। यो पनि तिमीलाई थाहा छ, बाबाले सम्झाउनु भएको छ। तिमीलाई लाइट हाउस पनि भनिन्छ, बाबालाई पनि लाइट हाउस भनिन्छ। बाबा घरिघरि सम्झाउनुहुन्छ, एउटा आँखामा शान्तिधाम, अर्को आँखामा सुखधाम राख। तिमी लाइट हाउस जस्तै हौ। उठ्दा बस्दा हिँड्दा डुल्दा तिमी लाइट भएर रहने गर। सबैलाई सुखधाम शान्तिधामको मार्ग बताउँदै जाऊ। यस दुःखधाममा सबैको नाउँ अड्किएको छ, त्यसैले भनिन्छ नैया मेरी पार लगाओ। हे खिवैया, सबैका नाउँ फसेका छन्, उनलाई उद्धार कसले गर्ने? उनीहरू कुनै मुक्ति सेना त होइनन्, त्यसै नाम राखिदिएका छन्। वास्तवमा मुक्ति सेना त तिमी हौ, जसले हरेकको उद्धार गर्छौ। सबै पाँच विकारको जन्जिरमा अड्किएका छन्, त्यसैले भन्दछन् हामीलाई मुक्त गर्नुहोस्, उद्धार गर्नुहोस्। अब बाबा भन्नुहुन्छ यस यादको यात्राबाट तिमी पार हुन सक्छौ। सबै पाँच विकारको जन्जिरमा फसेका छन्। बाहिरबाट धन सम्पत्तिले भरिपूर्ण भए पनि भित्रबाट आन्तरिक रूपबाट सबै के छन्? एकदम खोक्लो छ, सबै खाली छ, सबैलाई खालीपनको महसुस छ। अब बाबाले भन्नुहुन्छ कि यो पाँच विकारको जन्जिरबाट सबैलाई छुटाउनको लागि शिव बाबा आउनुभएको छ। अब हामीले बाबालाई जानेका छौँ त बाबाले भन्नुहुन्छ कि तिम्रो कर्तव्य हो अरूलाई पनि के गर, त्यो पाँच विकारको जन्जिरबाट छुटाऊ। तिमी त फुल बन्नु छ, अहिले त सबै काँडा छन्, किनकि हिंसक छन्। अब अहिंसक बन्नु छ, पावन बन्नु छ। जो धर्म स्थापना गर्न आउँछन् उनीहरू त पवित्र आत्माहरू नै आउँछन्।
उनीहरू अपवित्र हुन सक्दैनन्। पहिला जब आउँछन् पवित्र हुनाले उनीहरूको आत्मा वा शरीरलाई दुःख मिल्दैन, किनकि उनीहरूमा कुनै पाप नै हुँदैन। जब हामी पवित्र हुन्छौँ कुनै पाप हुँदैन, तब अरूको पनि हुँदैन। हरेक कुरामा विचार गर्नुपर्छ। त्यहाँबाट आत्माहरू आउँछन् धर्म स्थापना गर्न, जसको फेरि राज्य पनि चल्दछ। सिख धर्मको पनि राज्य चल्दछ, सन्यासीहरूको राज्य हुँदैन। राजा कहाँ बनेका छन् र? सिख धर्ममा महाराजा आदि रहेछन् भने जब स्थापना गर्न आउँछन् तब ती नयाँ आत्मा आउँछन्। क्राइस्टले आएर क्रिश्चियन धर्म स्थापना गरे, बुद्धले बौद्ध, इब्राहिमले इस्लाम। सबको नामबाट राशि मिल्दछ, देवी देवता धर्मको नाम मिल्दैन। निराकार बाबा नै आएर देवी देवता धर्मको स्थापना गर्नुहुन्छ। जति पनि धर्म स्थापकहरू आउनुभयो आफ्नो आफ्नो धर्म स्थापना गरेर जानुभयो। अब बाबाले भन्नुहुन्छ कि बच्चे म आएको छु आदि सनातन देवी देवता धर्म स्थापना गर्न। त्यसैले बाबाले भन्नुहुन्छ कि यही शरीरमा छँदैमा यही जीवनमा नै दैवी गुणलाई के गर, धारण गर। जब दैवी गुण आफूमा धारण गर्छौ तब तिमी त्यो देवी देवताको राज्य त्यो दुनियाँमा जान सक्छौ। उहाँ देहधारी हुनुहुन्न। शिव बाबाको शरीर छ छैन। शिव बाबा निराकार लाइट हुनुहुन्छ, एनर्जीको स्रोत हुनुहुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि उहाँ देहधारी हुनुहुन्न। जुन अरू धर्म स्थापकहरू छन् उनीहरूको देहको नाम छ, बाबाको देहको नाम छैन। जसको देह छ ऊ कहिल्यै पनि भगवान हुन सक्दैन। राज्य नयाँ दुनियाँमा चल्छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू आफूलाई रुहानी सेना अवश्य सम्झ। ती सेना आदिको कमान्डर आउँदा भन्दछन् अटेन्सन, अनि तुरुन्तै खडा हुन्छन्। उनीहरूले त हरेकले आफ्नो गुरुलाई याद गर्छन् कि शान्तिमा रहन्छन्, तर त्यो शान्ति तिमीलाई थाहा छ, हामी आत्मा हौँ, हाम्रो स्वधर्म नै शान्ति हो। आत्माको पहिलो ओरिजिनल गुण नै के हो? शान्ति। म आत्मा शान्त स्वरूप छु। त्यसैले शान्ति खोज्नको लागि कहीँ जानुपर्ने आवश्यकता छैन, कहीँ भट्किनुपर्ने आवश्यकता छैन। फेरि याद कसलाई गर्नु छ? अहिले तिमीलाई ज्ञान मिलेको छ, ज्ञान सहित यादमा रहनाले पाप काटिन्छ। बिना समझ बाबाको याद आउन सक्छ? सक्दैन। त्यसैले बाबाले भन्छ कि ज्ञान किन बाबाले यसरी बारम्बार पटक पटक सम्झाउनुहुन्छ त भन्दा ज्ञान बिना आत्मामा पाप काटिन सक्दैन। ज्ञानले याद दिलाउँछ, यादबाट पाप काट्न सकिन्छ। त्यसैले बाबाले भन्नुहुन्छ ज्ञान सहित यादमा रहनाले पाप काटिन्छ। यो ज्ञान अरू कसैमा छैन। हामी शान्त स्वरूप आत्मा हौँ भन्ने कुरा मनुष्यलाई थाहा छैन। हामी शरीरबाट अलग भएर बस्नुपर्छ। यहाँ तिमीलाई त्यो बल मिल्छ जसबाट तिमीले आफूलाई आत्मा सम्झेर बाबाको यादमा रहन सक्छौ। हैन? बाबाले यो ज्ञानबाट बच्चाहरूलाई याद दिलाउनुहुन्छ कि बच्चे तिमी आत्मा हो, आत्मा सम्झ, तब मात्र तिम्रो आत्माको पाप काटिन सक्छ। हैन? ज्ञान सिकाउनुहुन्छ ताकि याद गर्न बच्चाहरू सकुन्, हैन? नै त हामी शिव बाबाको याद गर्न भनेर बस्छौँ, तर ज्ञान नै छैन कि कसरी बाबासँग जुट्ने, हैन, कसरी कनेक्सन जोड्ने भन्ने ज्ञान नै छैन भने याद गर्न सकिँदैन। त्यसैले ज्ञान सम्झाउँछु तिमीलाई यादमा बस्न सिकाउनको लागि। कसरी आफूलाई आत्मा सम्झेर अलग भएर बस्ने त्यो बाबाले सम्झाउनुहुन्छ। तिमीलाई थाहा छ हामी आत्माहरू अब घर फर्किएर जानु छ, हामी त्यहाँका निवासी हौँ। यतिका दिन घर भुलेका थियौ, अरू कसैले कहाँ सम्झन्छन् र हामी घर जाने हो भनेर। पतित आत्मा त फर्किएर जान सक्दैन। जब आत्मा पतित छ, पाँच विकारमा छ, त त्यो आत्मा फर्किएर जान सक्दैन। जब सम्पूर्ण पवित्र बन्छ तब फर्किएर जान सक्छ। कसैलाई याद गर्नुपर्छ, यस्तो सम्झाउने कोही छैनन्। बाबाले सम्झाउनुहुन्छ याद एक्लै नै गर्नु छ, अरू कसैलाई याद गरेर के फाइदा। सम्झ, भक्ति मार्गमा शिव शिव भनिरहन्छन्, यसबाट के मिल्दछ र? यो त कसैलाई पनि थाहा छैन। शिव बाबालाई याद गर्नाले पाप काटिन्छ यो कसैलाई थाहा छैन। आवाज सुनिन्छ नि, त्यहाँ त अवश्य आवाज हुन्छ। यी सबै कुराबाट केही पनि फाइदा छैन। बाबा यी सबै गुरुहरूबाट अनुभवी हुनुहुन्छ। केवल बाहिरी मुखबाट शिव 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 राम राम भन्दैमा आत्माको पाप काटिँदैन, हैन। मन बाबासँग जोड्यो, मन भगवानसँग जोड्यो भने बल्ल शक्ति मिल्न सक्छ। बाँकी बाबाले भन्नुहुन्छ कि बाहिरी मुखले आवाजमा रहेर भगवानको नाम लिँदैमा त्यो आत्माको पाप काटिने होइन। त्यसैले यहाँ बाबाले के सिकाउनुहुन्छ कि बच्चे साइलेन्समा बस, आफूलाई आत्मा सम्झ, मुखले बोल्नेको आवश्यकता छैन, आवाजमा आउनेको कुरा यहाँ छैन। बाबाले भन्नुभएको छ, हे अर्जुन, यी सबैलाई छोड। सद्गुरु मिलेपछि यी सबैको आवश्यकता नै छैन। सद्गुरुले तार्नुहुन्छ। बाबा भन्नुहुन्छ, मैले तिमीलाई आसुरी संसारबाट पार लैजान्छु, विषय सागरबाट पार जानु छ। यी सबै कुरा सम्झाउनको लागि हुन्। माझी त नाउ चलाउनेवाला हुन्छ, तर सम्झाउनको लागि यो नाम लिएको हो। उनलाई भनिन्छ प्राणेश्वर, अर्थात् प्राण दान दिनेवाला बाबा। उहाँले अमर बनाइदिनुहुन्छ। प्राण आत्मालाई भनिन्छ। आत्मा निस्किएपछि भनिन्छ प्राण निस्कियो। फेरि शरीरलाई राख्न पनि दिँदैनन्। आत्मा छ भने शरीर पनि तन्दुरुस्त हुन्छ। आत्मा बिना शरीर दुर्गन्धी हुन जान्छ। फेरि त्यसलाई राखेर के गर्ने? जनावरले पनि यस्तो गर्दैन, केवल बाँदर मात्र यस्ता हुन्छन्। तिनीहरूको बच्चा मर्दछ, दुर्गन्धित हुन्छ, तापनि त्यस मुर्दालाई छोड्दैन, च्यापिरहन्छन्। उनीहरू त जनावर हुन्, तिमी त मनुष्य हौ नि। जब शरीर छोड्दछन् तब भन्दछन् तुरुन्त यो शरीरलाई बाहिर निकाल। शरीरको मूल्य छ? छैन। जबसम्म आत्मा शरीरमा छ त यसको मूल्य छ। आत्माले शरीरलाई छोड्यो त यसलाई मुर्दा भनेर के गरिन्छ? छिटो छिटो घरबाट बाहिर निकालिहालिन्छ, हैन। त्यसरी बाबाले सम्झाउनुको मतलब के हो? मूल्य आत्माको हो, हैन। सतप्रधान आत्मालाई बनाउने हो। पाप पुण्यको फल के गर्छ? कहाँ भरिन्छ? आत्मामा भरिन्छ, शरीरको होइन। त्यसैले बाबाले भन्नुहुन्छ कि शरीर छोड्छ त त्यसलाई दुर्गन्धी सम्झेर बाहिर निकालिदिन्छन्। त त्यसैले समय छँदैमा जब बाबाले सम्झाइरहनुहुन्छ कि बच्चे आत्मा सम्झ, आत्मा सम्झ, आत्मा सम्झ, किनकि यो शरीर केवल माध्यम मात्रै हो, गर्ने गराउनेवाला के छ? यहाँभित्र बसेको आत्मा एनर्जी छ। त्यसैले बाबाले भन्नुहुन्छ, मानिसहरूले भन्दछन् स्वर्ग गयो, मुर्दालाई उठाउँदा पहिला पाउ मसान घाटतर्फ गराउँछन्, फेरि जब मसान घाटमा पुर्याउँछन् अनि पूजा आदि गरेर सम्झन्छन् अब यो स्वर्ग गइरहेको छ, तब त्यसलाई घुमाएर टाउको मसान घाटतर्फ फर्काइदिन्छन्। तिमीले श्रीकृष्णलाई पनि एकुरेट देखाएका छौ, नर्कलाई लात मारेका छन्। यो श्रीकृष्णको शरीर होइन, उनको नाम रूप परिवर्तन हुन्छ। कति कुरा बाबाले सम्झाएर फेरि भन्नुहुन्छ मनमना भव। यी सबै सम्झाउनुको अर्थ के हो? ताकि आफूलाई आत्मा सम्झ, बाबाको याद गर, किनकि शरीरको कुनै मूल्य छैन, मूल्य आत्माको छ। त्यसैले बाबाले भन्नुहुन्छ कि यति कुरा सम्झाउँछु, फेरि याद दिलाउँछु कि आफूलाई आत्मा सम्झ, हैन? किनकि ज्ञान बिना याद टिक्न सक्दैन। त्यसैले यति ज्ञान सम्झाउँछु ताकि बच्चाहरूलाई अलिकति वैराग्य आउन सकोस्, हो यो शरीरको यस्तो हैन, म त आत्मा हुँ भन्ने आत्मा याद दिलाउनको लागि बाबाले फेरि सम्झाउनुहुन्छ मनमना भव। यहाँ आएर बस्छौ भने अटेन्सन भएर बस्छ, हैन, ध्यान दिएर बस्छ, हैन। हिजो अस्तिदेखि बाबाले बारम्बार सम्झाउनु भएको छ नि, स्कुलमा विद्यार्थीले आँखा चिम्लेर बस्छन्, बस्दैनन्, आँखा खुलेर बसिन्छ। आँखा चिम्ल्यो भने के हुन्छ, फेरि काहीँ न काहीँको बाहिर बाहिर कुरा फेरि बुद्धिमा खेल्न थालिहाल्छ, आलस्य अलबेलापन आउन थालिहाल्छ। फेरि बाबाले याद दिलाउँछ कि बच्चे अटेन्सन, बुद्धिमा बाबा बाबा लागिरहोस्, तिम्रो यो अटेन्सन सदाको लागि हो, बाँचुन्जेलसम्म बाबालाई याद गर्नु छ। यादबाट नै जन्म जन्मान्तरको पाप काटिन्छ, याद नै गर्दैनौ भने पाप काटिन सक्दैन, बिना याद आत्माको पाप काट्न सकिँदैन। बाबालाई याद गर्नु छ, यादमा आँखा कहिल्यै पनि बन्द गर्नु हुँदैन, हैन। एकैछिन त सजिलो जस्तो लाग्छ, तर आँखा बन्द गर्दा गर्दै फेरि बुद्धि बाहिर बाहिर भट्किन सुरु भइहाल्छ, हैन।
त्यसैले आँखा खोल हैन। बाबाले अस्ति पनि मुरलीमा सम्झाउनु भएको थियो, आँखा खोल्यो भने त अगाडिबाट शिव बाबाले दिएको एनर्जीको महसुस गर्न सक्छु हैन, नजरबाट निहाल हुन सक्छु। आँखै बन्द गरेर बस्छु भने आएको एनर्जीको महसुस गर्न पनि सकिँदैन हैन। एकैछिनको सुरुको एकाग्रताको लागि चिम्लिनु ठिक छ, तर पुरा योगको टाइमभरि क्लासको टाइममा आँखा चिम्लिनु हुँदैन हैन। त्यसैले बाबा सम्झाउनुहुन्छ कि बच्चे यादमा बस्दा आँखा कहिल्यै बन्द गर्नु हुँदैन। सन्यासीहरू आँखा बन्द गरेर बस्दछन्। कसै कसैले त नारीको मुख नै हेर्दैनन् हैन। यो पहिला पहिलाको प्रचलन हैन। जस्तो अरूको अनुहार देख्यो भने फेरि याद टुट्छ भनेर के गर्ने, आँखा बन्द गर्ने हो। यहाँ त हाम्रो आँखा सन्मुखको हुनुहुन्छ, शिव बाबा हुनुहुन्छ हैन, भने आँखा खोलेर बस्छ। पट्टी बाँधेर पनि कतिपय बस्दछन्। तिमी त यहाँ बस्दा रचयिता र रचनाको आदि मध्य अन्तको सुदर्शन चक्र फिराउनु पर्छ। तिमी त लाइट हाउस हौ। यो हो दुःखधाम। एउटा आँखामा दुःखधाम, अर्को आँखामा सुखधाम। उठ्दा बस्दा आफूलाई लाइट हाउस सम्झ। बाबाले भिन्न भिन्न तरिकाबाट बताउनुहुन्छ। तिमीले आफ्नो पनि सम्हाल गर्छौ। लाइट हाउस बन्नाले आफ्नो पनि कल्याण गर्छौ। बाबाको याद अवश्य गर्नु छ। जब कोही बाटोमा भेट्दछौ भने उनलाई पनि बताउनु पर्छ हैन। कहीँ बाटोमा भेट्दा, जस्तो कसैसँग भेट्दा हाम्रो पहिलो सम्बोधन के हुन्छ? ओम शान्ति भनिन्छ हैन। ओम शान्तिको अर्थ नै के हो? म पनि आत्मा शान्त स्वरूप हौ, तिमी पनि के हो? शान्त स्वरूप आत्मा हो। ताकि उसलाई पनि आत्माको स्वधर्म याद आउन सकोस्। आफू पनि गर, अरूलाई पनि याद दिलाऊ हैन। त्यसैले बाबाले भन्नुहुन्छ कि जसलाई पनि बाटोमा भेट्छौ उसलाई पनि परिचय दिनु छ। चिनेका पनि धेरै भेटिन्छन्, उनीहरूले त एक अर्कालाई राम राम भन्दछन्। जसको जे अभ्यास हुन्छ उनीहरूले के गर्छन्, एक आपसलाई भेट्दा राम राम भन्ने गर्छन्। उनीहरूलाई भन, तपाईँलाई थाहा छ यो दुःखधाम हो, त्यो हो शान्तिधाम सुखधाम। तपाईँ शान्तिधाम सुखधाममा जान चाहनुहुन्छ। यी तीन चित्र जसलाई पनि सम्झाउन धेरै सजिलो छ। तपाईलाई इसारा दिइन्छ, लाइट हाउसले पनि इसारा दिन्छ। यो नाउँ हो जुन रावणको जेलमा परेको छ। मनुष्यले मनुष्यलाई उद्धार गर्न सक्दैनन्। ती सबै हुन् नक्कली हदका कुरा। यो हो बेहदको कुरा। सामाजिक सेवा पनि त्यो होइन। वास्तवमा सच्चा सेवा यो हो, सबैको बेडा पार गर्नु छ। तिम्रो बुद्धिमा रहन्छ मनुष्यहरूलाई के के सेवा गरौँ। पहिला सोध, तपाईले गुरु बनाउनु भएको छ मुक्तिधाममा जानलाई, बाबासँग मिल्नलाई, तर कोही मिल्दैनन्। मिल्ने मार्ग केवल एक बाबाले बताउनुहुन्छ। जति पनि अहिलेसम्म यज्ञ तप गर्यो हैन, धर्म कर्म गर्यो, बाबाले हुनुहुन्छ कोही पनि फर्केर मुक्तिधाम जान सक्दैन। सबैको शरीर छुट्छ, फेरि यहीँ आएर पुनर्जन्म उनीहरूलाई लिनै पर्छ। तिनीहरूले सम्झन्छन् यो शास्त्र आदि पढ्नाले भगवानसँग मिलिन्छ। दिलैबाट चाहना राखेमा फेरि आखिरमा कोही न कोही रूपबाट पाउँदछन्, कहिले मिल्न पाउँछन्। यो बाबाले तिमीलाई सबै कुरा सम्झाउनु भएको छ। तिमीले चित्रमा देखाएका छौ। एकलाई याद गर्नुपर्छ। जति पनि धर्म स्थापकहरू छन् उनीहरूले पनि यस्तै इसारा दिन्छन्, किनकि तिमीले शिक्षा दिएका छौ। त्यसैले उनीहरूले पनि यसरी नै इसारा दिन्छन्। साहेबलाई जप, उहाँ बाबा सद्गुरु हुनुहुन्छ। बाँकी त अनेक प्रकारको शिक्षा दिनेवाला छन्, उनीहरूलाई गुरु भनिन्छ। अशरीरी बन्ने शिक्षा कसैले जानेका छैनन्। जति पनि धर्म स्थापकहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, उहाँहरूले अगाडि बढ्ने बाटो त देखाउनुहुन्छ, तर बाबाले भन्नुहुन्छ कि अशरीरी बन्नेको शिक्षा अरू कसैले दिन सक्दैन। तिमीले भन्छौ शिव बाबाको याद गरौँ, उनीहरू शिवको मन्दिरमा गएर सदैव शिवलाई बाबा बाबा भन्ने बानी परेको छ, अरू कसैलाई बाबा भन्दैनन्। त्यो हो निराकारलाई होइन, शरीरधारी हुनुहुन्छ, शिव त हुनुहुन्छ निराकार। अहिलेसम्म शिवजी शिवजी शिव बाबा भनेर सबैले कसलाई याद गरिन्छ? शङ्करजीलाई याद गरिन्छ हैन, किनकि उहाँको शरीर छ, आकारी शरीर छ। तर बाबाले भन्नुहुन्छ कि शिव माना निराकार, जसको आफ्नो शरीर छैन, जसको शरीर छ ऊ कहिले पनि भगवान हुन सक्दैन। उहाँ त सबैको बाबा हुनुहुन्छ। सबै आत्माहरू अशरीरी छन्। तिमी बच्चाहरू जब यहाँ बस्दा यस धुनमा बस्छ, तिमीलाई थाहा छ हामी कसरी फसेका थियौँ। अहिले बाबा आएर मार्ग देखाउनु भयो, अरू सबै फसेका छन्, छुट्दैनन्। सजाय खाएर फेरि सबै छुट्दछन्। तिमी बच्चाहरूलाई सम्झाइरहन्छु, सजाय खाएर कहाँ सानो पद लिनु छ र? सजाय धेरै खाए भने पद भ्रष्ट हुन जान्छ, प्राप्ति कम हुन्छ। सजाय थोरै खानेलाई पद पनि राम्रो मिल्छ। यो हो काँडाको जङ्गल। आत्माको पाप काट्नेको दुई तरिका, या त योग गर या त भोग गर, या त आत्मा सम्झेर आफ्नो आत्माको विकर्मलाई विनाश गर्दै जाऊ, शिव बाबाको याद गरिराख, आत्माको पाप काट, या त सजाय खाऊ। सजाय खाएर पनि पाप त के गर्नु पर्यो, जसरी नै चुक्ता त गर्नै पर्यो, पाप त काट्नै पर्यो। बिना आत्माको पाप काटे कोही पनि घर फर्किएर जान सक्दैनन्। त्यसैले बाबाले भन्नुहुन्छ कि सजाय खाई खाई फेरि के गर्नु छ, फेरि पद पनि फेरि सानो मिल्छ। सबैले एक अर्कालाई दुःख दिइरहन्छन्। स्वर्गलाई भनिन्छ ईश्वरको बगैँचा। क्रिस्चियनहरूले पनि भन्दछन् प्याराडाइज थियो, कुनै समय साक्षात्कार पनि गर्दछन्। हुन सक्छ यहाँको धर्मावलम्बी छन् जो फेरि आफ्नो धर्ममा आउन सक्छन्। बाँकी केवल देखेर मात्र यसमा के भयो र देखेर मात्र कोही पनि फर्किएर जान सक्दैनन्। जबसम्म बाबालाई चिन्दैनन्, ज्ञान लिँदैनन्। आउन त सबै आउँछन्, हैन र? ज्ञान त कति अथाह छ दुनियाँमा, ज्ञान नहुने व्यक्ति होला छैन, तर प्र्याक्टिकल जीवनमा उतार्नेवाला कोही पनि छैन। ज्ञान अथाह छ, जानेको धेरै कुरा छ तर मानेको छैन, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि जान्न त जान्छन् तर बाबालाई चिनेका छैनन्, प्र्याक्टिकल जीवनमा गर्न सकेका छैनन्। देवताहरू त त्यहाँ धेरै कम हुन्छन्। त्यसैले अहिले यतिका हिन्दू छन्, वास्तवमा देवताहरू थिए तर उनीहरू थिए पावन, यी छन् पतित। पतितलाई देवता भन्न सुहाउँदैन। यही एउटा मात्र धर्म छ जसलाई धर्मभ्रष्ट कर्मभ्रष्ट भनिन्छ। आदि सनातन हिन्दू धर्म भनिन्छ। देवता धर्मको नाम लेख्ने कोठा नै राख्दैनन्। बाबा हामी बच्चाहरूको परम प्रिय हुनुहुन्छ, जसले तिमीलाई केबाट के बनाइदिनुहुन्छ तिमीले सम्झाउन सक्छौ। बाबा कसरी आउनुहुन्छ, जबकि देवताहरूले पाउ पनि पुरानो तमोप्रधान सृष्टिमा राख्दैनन् भने फेरि यहाँ बाबा कसरी आउन सक्नुहुन्छ? बाबा त हुनुहुन्छ निराकार, उहाँको आफ्नो पाउ नै छैन, त्यसैले यिनमा प्रवेश गर्नुहुन्छ। बाबाको आफ्नो शरीर छैन, ब्रह्मा बाबाको माध्यम लिएर शिक्षा दिनुहुन्छ। बाँकी शिव बाबा जन्म मरणमा कहिल्यै पनि आउनुहुन्न। अहिले तिमी बच्चाहरू ईश्वरीय दुनियाँमा बसेका छौ, अरू सबै छन् आसुरी दुनियाँमा। यो धेरै छोटो सङ्गम युग हो। तिमीले जान्दछौ हामीले दैवी संसारमा छौँ, न आसुरी संसारमा छौँ, हामी ईश्वरीय संसारमा छौँ। बाबा आउनु भएको छ हामीलाई घर लिएर जान, हैन? सङ्गम युग यो सबसे छोटो युग, हैन? बाबाले भन्नुहुन्छ कि यही समयमा आउँछु सबै आत्मालाई आफ्नो घर फर्काएर लिएर जानको लागि। बाबा भन्नुहुन्छ त्यो मेरो घर हो, तिम्रो लागि मैले आफ्नो घर छोडेर आएको छु। भारतवर्ष सुखधाम बन्दछ, अनि फेरि म कहाँ आउँछु र? म विश्वको मालिक बन्दिन, तिमी बन्छौ। म ब्रह्माण्डको मालिक हुँ, ब्रह्माण्डमा सबै आउँछन्। अहिले पनि त्यहाँ मालिक बनेर बसेका छन् जो आउन बाँकी छन्, तर उनीहरू आएर विश्वको मालिक बन्दैनन्। सम्झाउन त धेरै सम्झाउँछु। कुनै विद्यार्थी धेरै असल रहेछ भने छात्रवृत्ति अवश्य लिन्छन्। आश्चर्य छ नि भन्दछन्, हामी पवित्र बन्छौँ, फेरि गएर पतित बन्दछन्। यस्ता यस्ता कच्चा विद्यार्थीलाई नल्याऊ, हैन? मधुबनमा जस्तो हामी बाबासँग मिल्न जानको लागि के हुन्छ, एउटा नियम हुन्छ, पवित्रताको प्रतिज्ञा गर्नेवालालाई मात्रै के गरिन्छ, मधुबन लगिन्छ। बाबाले भन्नुहुन्छ कि फेरि गएर पतित बन्छन् भने त्यस्ता कच्चा विद्यार्थीलाई नल्याऊ, हैन? स्कुलमा पनि पढाइ सबैको लागि एउटै हुन्छ, कोही त्यहीँ पढेर फर्स्ट हुन्छ, कोही फेल खाएको खाइ फेल खा खाइ गर्छ, हैन? पढाउनेवाला टिचर एउटै हो, शिक्षकको दोष कि विद्यार्थीको? विद्यार्थीको। पढाउनेवाला टिचरले त केवल फर्स्टलाई मात्रै प्रायोरिटी दिएर पढाएको त हुँदैन, हैन? पढ्नेवाला विद्यार्थीमा भर पर्छ। त्यस्तै यहाँ पनि बाबाले भन्नुहुन्छ कि सबैलाई एकै हिसाबको पढाइ पढाउँछु, सबैलाई शिक्षा एउटै हो। आजको यो मुरली विश्वभरिको के हो, सबैको लागि एउटै हो।
यही मुरलीबाट कतिले केही कुरा बुझ्नुहुन्छ, कतिले केही कुरा बुझ्नुहुन्छ, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि यस्ता कति बच्चाहरू छन् जो जस्ताको त्यस्तै छन्, त्यस्ता कच्चालाई लिएर नआऊ। ब्राह्मणीहरूको काम हो जाँचेर ल्याउनु। तिमीलाई थाहा छ आत्माले शरीर धारण गरेर पाठ खेल्दछ। आत्मालाई अविनाशी पाठ मिलेको छ। हरेकको खेल आफ्नो आफ्नो छ, हरेकको पाठ आफ्नो आफ्नो छ। त्यसैले बाबाले भन्नुहुन्छ कि बच्चे आफूलाई आत्मा सम्झ, एक बाबाको याद गरिराख। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, लाइट हाउस बनेर सबैलाई शान्तिधाम सुखधामको मार्ग देखाउनु छ। लाइट हाउस बनेर सबैलाई शान्तिधाम सुखधामको मार्ग देखाउनु छ। सबैको नाउलाई दुःखधामबाट निकाल्ने सेवा गर्नु छ। सबैको नाउलाई दुःखधामबाट निकाल्ने सेवा गर्नु छ। आफ्नो पनि कल्याण गर्नु छ। सबैको नाउलाई दुःखधामबाट निकाल्ने सेवा गर्नु छ। आफ्नो पनि कल्याण गर्नु छ। लाइट हाउस बनेर सबैलाई शान्तिधाम सुखधामको मार्ग देखाउनु छ। सबैको नाउलाई दुःखधामबाट निकाल्ने सेवा गर्नु छ। आफ्नो पनि कल्याण गर्नु छ। दोस्रा पोइन्ट, आफ्नो शान्त स्वरूप स्थितिमा स्थित भएर, आफ्नो शान्त स्वरूप स्थितिमा, किनकि आत्माको स्वधर्म नै के हो? शान्ति, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि आफ्नो यो ओरिजिनल स्वरूपमा स्थित भएर शरीरबाट अलग हुने अभ्यास गर्नु छ। शरीरबाट अलग हुने अभ्यास गर्नु छ। आफ्नो शान्त स्वरूप स्थितिमा स्थित भएर शरीरबाट अलग हुने अभ्यास गर्नु छ। यादमा आँखा खोलेर बस्नुपर्छ। याद गर्दा के गर? आँखा खोलेर बस। यादमा आँखा खोलेर बस्नुपर्छ। बुद्धिद्वारा रचयिता र रचनाको स्मरण गर्नुहोस्। बाहिरी आँखा खोल, भित्री आँखाले के गर? रचयिता रचना, शिव बाबालाई के गर? याद गर। बुद्धिद्वारा रचयिता र रचनाको स्मरण गर्नु छ। आफ्नो शान्त स्वरूप स्थितिमा स्थित भएर शरीरबाट अलग हुने अभ्यास गर्नु छ। यादमा आँखा खोलेर बस्नुपर्छ। बुद्धिद्वारा रचयिता र रचनाको स्मरण गर्नु छ। आजको वरदानमा छ, आफ्ना संकल्पहरूलाई शुद्ध, आफ्ना संकल्पहरूलाई शुद्ध ज्ञान स्वरूप र शक्ति स्वरूप बनाउने, ज्ञान स्वरूप र शक्ति स्वरूप बनाउने सम्पूर्ण पवित्र भव। आफ्नो संकल्पहरूलाई शुद्ध ज्ञान स्वरूप र शक्ति स्वरूप बनाउने सम्पूर्ण पवित्र भव। विस्तारमा छ, बाबा समान बन्नको लागि पवित्रताको आधार पक्का बनाऊ, हैन? मेन फाउन्डेसन जग नै के हो? पवित्रता। बाबा समान बन्नु छ त यो जगलाई के गर? पक्का बनाऊ। आधारभूत रूपले ब्रह्मचार्य व्रत धारण गर्नु यो त सामान्य कुरा हो, केवल यसैमा खुसी नहौ। दृष्टि वृत्तिको पवित्रतालाई अझ महत्त्व देऊ। साथसाथै आफ्ना संकल्पहरूलाई शुद्ध ज्ञान स्वरूप शक्ति स्वरूप बनाऊ। संकल्पमा अझै पनि धेरै कमजोरी छन्। अब केवल बाहिरी शुद्धताले मात्रै हुँदैन। बाबाले भन्नुहुन्छ कि आन्तरिक रूपबाट आफ्नो दृष्टि वृत्ति कृतिलाई नै के गर? पवित्र बनाऊ, शुद्ध संकल्प गर। संकल्पमा अझै धेरै कमजोरी छन्, यस कमजोरीलाई पनि समाप्त गर, तब भनिन्छ सम्पूर्ण पवित्र आत्मा। सोचमा मात्रै पनि नेगेटिभिटी धेरै आयो भने बाबाले भन्नुहुन्छ कि त्यसलाई पवित्र भन्न सकिँदैन। त्यसैले यस्ता साना साना कमी कमजोरीहरूलाई पनि समाप्त गर, तब तिमी सम्पूर्ण पवित्र आत्मा बन्न सक्छौ। स्लोगन, दृष्टिमा सबैप्रति दया र शुभभावना भयो भने, दृष्टिमा सबैप्रति दया र शुभ भावना भयो भने अभिमान वा अपमानको अंश पनि आउन सक्दैन। दृष्टिमा सबैप्रति दया र शुभ भावना भयो भने अभिमान वा अपमानको अंश पनि आउन सक्दैन। मुख्य सारमा थियो, मीठे बच्चे, तिमीहरू सबै आत्माहरूलाई कर्म बन्धनबाट मुक्ति दिलाउने वाला मुक्ति सेना हौ। तिमी कर्म बन्धनमा फस्नु छैन। प्रश्नमा थियो, कुन चाहिँ अभ्यास गरिरह्यो भने आत्मा एकदम शक्तिशाली बन्छ? उत्तरमा थियो, जतिखेर समय मिल्छ शरीरबाट अलग हुने अभ्यास गर। अलग भएपछि आत्मामा शक्ति आउँछ, उसमा बल भरिन्छ। तिमी गुप्त सेना हौ, तिमीलाई निर्देशन छ, अटेन्सन प्लिज, अर्थात् एक बाबाको नै यादमा रहने गर, अशरीरी बन। वरदानमा थियो, आफ्ना संकल्पहरूलाई शुद्ध ज्ञान स्वरूप र शक्ति स्वरूप बनाउने सम्पूर्ण पवित्र भव। स्लोगनमा थियो, दृष्टिमा सबैप्रति दया र सुभावना भयो भने अभिमान वा अपमानको अंश पनि आउन सक्दैन। अच्छा, ओम शान्ति।